हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ,
परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन।
पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो?
दलाल बिचौलिया ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ।
गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, के रक्षक भक्षक भएकै हो त?
कर्मचारी हाहाकार, तर सिंहदरबारमा फालाफाल, त्यस्तो पनि हुन्छ र सभामुख महोदय?
आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ।
सम्माननीय सभामुख महोदय, सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विदाउट बेल हुन्छ भन्ने डर हुँदैन। अनि कुनै पनि उपचारको सन्दर्भमा उपभोक्ताहरूलाई कुनै गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुन्छ भन्ने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षरशः कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न संसदको मद्दत चाहिन्छ। हामी त्यसका निम्ति प्रतिबद्ध छौँ, तयार पनि छौँ। तर यतिले पुग्दैन। स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ। बधाई दिन त कसैले बिर्सेन होला, नेताजीहरूले पनि बिर्सिनु भएन होला, सरकारले पनि बिर्सेन होला, तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ। सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल बिचौलिया ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ। जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकी र सिक्दै गरेकाहरूको हालत के होला? आज खेलकुद मन्त्रालय कसैले पनि लिन नचाहने मन्त्रालय बनेको छ। सरकारलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, अब यी देशलाई जिताउनेहरूलाई न।
श्री गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सबभन्दा पहिला म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचाकुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो, एउटा प्रश्न। दोस्रो, खुब सुनिया थियो केपी ओली सरकारको विरोध गर्दाखेरि हामीलाई चुपचाप बस्ने छुट छैन, काम गर्ने मात्रै हाम्रो कुरा छ। अहिले काम 4 किलोमिटर बाटो बनेन र बीपी हाइवेबाट पिन्थली, रजबास र काभ्रे जिल्लाको विकट ठाउँ महाभारत जाने ठाउँको बाटो हेलिकप्टरमा रड लगाएर बनाउने हो, बाटो यताबाट जान्छ, निर्माण कार्य उताबाट सुरु भएको छ। व्यापक सत्ताधारी पक्ष।
मान्य सदस्य श्री एकनाथ ढकाल।
सम्माननीय सभामुखज्यू, सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन वर्षौंदेखि बेहाल छ। जीर्ण अवस्थामा रहेको 100 वर्ष पुरानो राणाकालीन भवनको उचित संरक्षण नहुँदा यो भवन भग्नावेश जस्तै बनेको छ। भवनका भित्ताहरूमा झारपातले जेलिएको छ। विक्रम सम्वत 2015 सालमा पहिलो संसद बैठक बसेको यो भवन नेपालको ऐतिहासिक सम्पदा समेत हो। राणाकालीन कला संस्कृतिले भरिपूर्ण नेपालकै ऐतिहासिक भवनलाई राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गरी पुनर्निर्माण गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष पहिले शुभारम्भ गर्नुभएको नयाँ संसद भवन पनि गठबन्धन सरकारले निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न सकेन।
नयाँ संसद भवनमा कुन मितिदेखि संसदको बैठक बसाल्ने सरकारको तयारी छ, म सोध्न चाहन्छु। नयाँ संसद भवनको निर्माण कार्यको प्रगति विवरण संसदलाई तुरन्त जानकारी दियोस् र सरकारले निर्धारित समयमा नै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता यस सम्मानित सदनमा जाहेर गरोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ऐनबहादुर शाही ठकुरी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मुगु जिल्लाको सदरमुकाम गमगढीमा आगलागी भएर 8वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यो आगलागीबाट पीडित भएका मान्छेहरूले आफन्तका आश्रय लिएर अत्यन्तै दुःखका साथ बस्न बाध्य भएका छन्। उनीहरूलाई उचित राहत र छिटोभन्दा छिटो उनीहरूको घरको पुनर्निर्माणका लागि आवश्यक व्यवस्था गर्न सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। र गत 78 सालमा पनि यसै गरी गमगढी सदरमुकाममा आगलागी भएर 22वटा घर नष्ट भएका थिए। ती पीडितहरूले अझै पूर्ण राहत पाउन सकेको अवस्था छैन। र मुगु जिल्लामै गत सालको असोजमा पनि ठुलो बाढी पहिरोले ठुलो धनजनको क्षति गरेको थियो। त्यसबाट पनि मान्छेहरूले अझै त्यहाँको संरचना र पीडितहरूले न्याय पाउन र राहत पाउन सकेका छैनन्। त्यतातर्फ पनि सरकारको बारम्बार ध्यान आकर्षण गर्दै आएको छु र म सरकारको गम्भीर ध्यान आकर्षणका लागि सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु कि यो देशमा सरकार छ कि छैन? सरकार हो भने दिन दहाडै राज्य पक्षका सुरक्षाकर्मीद्वारा डाक्टर कुटिन्छ। त्यति मात्र होइन, धनुषाको आरती शाहको घरेलु हिंसामा उसको हिंसा हुन्छ र प्रहरी कार्यालयमा न्याय माग्न जाँदा माइती पक्षद्वारा प्रहरीद्वारा उसको आमा बुवा दिदी बहिनीहरूलाई बर्बरतापूर्वक गुप्ताङ्गमा समेत उसको बहिनीलाई कुटेर रक्तामै बनाउँदाखेरि प्रहरी मुखदर्शक भएर हेरिराखेको अवस्था छ र यो सरकार कानमा तेल लगाएर सुतेको अवस्था छ। महिला समिति सभापतिको हैसियतले हामीले त्यसलाई अनुसन्धान गर्यौँ र हामीले त्यो प्रशासकलाई कारवाही हुनुपर्छ भनेर हामी गृह मन्त्रालयमा पत्रचार गर्यौँ, तर अहिलेसम्म गृह मन्त्रालय कानमा तेल हालेर सुतेको अवस्था छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु के रक्षक भक्षक भएकै हो त? यसकारण म सोध्न चाहन्छु।
मान्य सदस्य श्री गगन कुमार थापा। मान्य सदस्य श्री गणेश पराजुली।
अनि सभामुख महोदय, हाम्रा सहरका मार्ग र पहुँच मार्गहरू आफैमा निकै साँगुरा। त्यो साँगुरो सडकलाई समस्याको रूपमा उजागर गरेर सरकारले स्थानीय जनताको सहयोगमा त्यसलाई चौडा गर्ने प्रक्रियाको सुरुवात गरेको निकै लामो समय भइसक्यो। उदाहरणको लागि मेरो निर्वाचन क्षेत्रको सोह्रखुट्टेदेखि बटी पोखरी हुँदै रायमाझी मार्गको बाटो निर्माण गर्ने प्रक्रियामा 10 फिटबाट 16 फिट बनाउने प्रक्रिया अन्तर्गत स्थानीय जनताका पर्खाल र घरहरू भत्काएर सडक चौडा बनाउने प्रयास गरियो, तर 10 फिटमा कायम रहेका बिजुलीका पोल र टेलिफोनका खम्बाहरूलाई सार्नको लागि सरकारले यथोचित त्यसको निर्देशन दिएन र अहिलेसम्म पनि त्यो पोलहरूले गर्दाखेरि त्यो बाटो विस्तार गर्ने काम पूर्णता पाएको छैन। म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल आफ्ना निकायलाई निर्देशन दिएर त्यो बाटो विस्तार गर्ने कामलाई पूर्णता दियोस् भनेर। त्यस्तै 2070 सालदेखि सुरु गरेको बालाजु बाइपास बाटो चौडा गर्ने प्रक्रिया अन्तर्गत त्यो ठाउँमा थुप्रै जनताहरू विस्थापित भएका छन्। विस्थापित जनतालाई न्यायोचित क्षतिपूर्ति सहित उनीहरूको बासको व्यवस्था गरेर त्यो बाटोलाई तत्काल निर्माण सम्पन्न गर्नको लागि सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 6 निवासी राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन जिल्ला उपाध्यक्ष होमकला रोकाएमाथि केही दिन अगाडि अज्ञात समूहले साङ्घातिक हमला गरी गम्भीर घाइते बनाएकोमा घोर आपत्ति जनाउँदै सरकारसँग मेरो यो आपत्ति छ कि कति दिनसम्म मानिसहरू मरिराख्ने र तुरन्त कारवाही नहुनु, कहीँ सरकारको पनि त्यतातिर संलग्नता छ कि भन्ने हामीले शङ्का लाग्न लागेको छ। र यस घटनाप्रति महिलाप्रति पनि र साधुप्रति सबैप्रति आक्रमण भइराखेको अवस्था छ। यस कारणले म सरकारको ध्यान आकर्षण गराउँदै र घाइतेप्रति शीघ्र स्वास्थ्यको लाभको कामना गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य।